सहकारीको रकम अपचलनबारे छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले प्रतिवेदन सार्वजनिक गरेको छ। शुक्रबार सार्वजनिक प्रतिवेदनमा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेसँग पनि बयान लिएको थियो। समितिमा लामिछानेले आफू संलग्नता नभएको कारोबार तथा विषयको जिम्मेवारी कसरी लिने भन्दै बयान दिएका छन्। सहकारी संस्थामा भएका कुनै पनि आर्थिक क्रियाकलापमा मेरो कुनै संलग्नता छैन र मेरो जानकारी पनि छैन। म लगायत धेरै व्यक्तिहरूको नाममा नक्कली खाता बनाई कारोबार गरेको अनुसन्धानले नै प्रमाणित गरेको देखाएको हुँदा उक्त कार्य गर्ने व्यक्ति नै जिम्मेवार हुनुपर्छ। मेरो संलग्नता नभएको विषयमा मैले जिम्मेवारी कसरी लिने, रविले बयान दिएका छन्। रविले संसदीय छानबिन विशेष समितिमा दिएको बयानको पूर्ण अंश यस्तो छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष संसदीय छानबिन समितिले प्रतिवेदन बुझाएसँगै प्रहरीले रवि लामिछाने विरुद्ध पूरक अभियोग लैजाने तयारी गरेको छ। प्रहरी प्रधान कार्यालय उच्च स्रोतका अनुसार सांसद सूर्य थापा नेतृत्वको विशेष छानबिन समितिले गोर्खा मिडिया नेटवर्क प्रालीका तत्कालीन प्रबन्ध निर्देशक लामिछानेलाई कानून बमोजिम कारबाही गर्न गरेको सिफारिसका आधारमा पूरक अभियोग लैजाने तयारी थालिएको हो। छानबिन समितिले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष छानबिनको प्रतिवेदन सोमबार संसद बुझाएको छ। लगत्तै सभामुख देवराज घिमिरेले कार्यान्वयनका लागि सरकार समक्ष पठाउन सचिवालयलाई निर्देशन गरेका थिए। मन्त्री परिषदको बुधबार बसेको बैठकले प्रतिवेदन कार्यान्वयन गर्न सम्बन्धित मन्त्रालयमा पठाउने निर्णय गरेको थियो। गृह मन्त्रालयबाट प्राप्त निर्देशन अनुसार प्रहरीले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक लामिछाने र सञ्चालक छविलाल जोशी विरुद्ध पूरक अभियोग लैजाने तयारी गरेको प्रहरी उच्च स्रोतले अनलाइन खबरलाई पुष्टि गरेको छ। प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकृतले अनलाइन खबरसँग कुरा गर्दै यसका लागि तयारी थाल्न जिल्ला प्रहरी कार्यालय कास्कीलाई निर्देशन दिएको बताए। ती अधिकृतका अनुसार छानबिन समितिले किटान गरेका सञ्चालक समितिका अध्यक्ष गीतेन्द्र बहादुर राई र सदस्य कुमार रम्तेल विरुद्ध पहिले मुद्दा चलिसकेको बाँकी रहेका लामिछाने र जोशी विरुद्ध पूरक अभियोग जानेछ। राई विरुद्ध अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलमा रेड नोटिस जारी भएको छ भने मलेसियामा रहेका उनलाई फर्काउन प्रहरीको प्रयास गरिरहेको छ। रम्तेल पूर्वपक्षका लागि थुनामा छन्। लामिछाने हाल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति हुन्। जिल्ला प्रहरी कार्यालय कास्कीका एक अनुसन्धान अधिकृतका अनुसार 22 माघमा लामिछाने सहित 18 जना विरुद्ध 25 जना पीडितले पूरक जाहेरी दिएका थिए। त्यही जाहेरी र संसदीय समितिको प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल समक्ष राई सहितको प्रतिवेदन पठाउने गरी गृहकार्य भइरहेको छ। पूरक जाहेरीमा लामिछाने, पूर्व राष्ट्रपतिका छोरा दिपेश पुन, सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका पूर्व अध्यक्ष ज्ञान बहादुर बम्जन, ऋणी नेत्रपानी बास्तोला सहित 14 संस्थालाई प्रतिवादी बनाएको छ। त्यही जाहेरीका आधारमा समेत माननीय लामिछानेज्यू सहितका व्यक्तिहरू विरुद्ध मुद्दा जाने स्थिति थियो। ती अधिकृतले भने छानबिन समितिको प्रतिवेदन आएपछि मुद्दा थप बलियो हुने भएको छ। पोखरा प्रहरी स्रोतका अनुसार लामिछाने छवि सहितका पदाधिकारी विरुद्ध सहकारी ठगी र संगठित अपराधमा मुद्दा चलाउने तयारी छ। संगठित अपराधमा मुद्दा नलैजाँदा विदेशमा भएका जीवी राईलाई फिर्ता ल्याउन कठिन भएको थियो। पोखरा प्रहरीका ती अधिकृतले भने यसपटक पूरक अभियोग लैजाँदा संगठित अपराधको पनि माग दाबी गर्दछौं, ताकि राईको राहदानी रद्द गर्न पनि सकियोस्। राहदानी ऐनको व्यवस्था अनुसार कुनै व्यक्ति विरुद्ध संगठित अपराधमा मुद्दा चले उसको राहदानी रोक्का गर्न सकिन्छ। पोखरा प्रहरीले काठमाडौँको शङ्खमूलमा रहेको पूर्व डीआईजी छविलाल जोशीको घरमा 24 माघ 2080मा छापा मारेर जीवीले सञ्चालन गरेका सहकारीका हार्डडिस्क बरामद गरेर लगेको थियो। जोशीको घरमा राईले सञ्चालन गरेको नेचर हब इन्टरनेसनल प्रालीको कार्यालय थियो। त्यहाँ फेला परेको सर्भरमा राईले सञ्चालन गरेको सहकारीहरूको सम्पूर्ण वित्तीय विवरण भेटिएको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताउँछन्। जिल्ला प्रहरी कार्यालय पोखराका अनुसन्धान अधिकृतहरूका अनुसार सर्भरबाट प्राप्त विवरणमा सूर्यदर्शन सहकारीबाट 5 करोड रुपैयाँ गोर्खा मिडिया नेटवर्कमा गएको देखिएको छ। पोखराको सूर्यदर्शनबाट गोर्खा मिडिया नेटवर्कमा गएको 5 करोड रुपैयाँ मात्र हो। त्योभन्दा बढी रकम अन्यत्रको सहकारीबाट गएको छ। त्यसैले अनुसन्धान हुँदै जाँदा अन्य सहकारीको मामिला पनि लामिछाने विरुद्ध मुद्दा जाने अवस्था बन्छ। संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख भए अनुसार जीवी राई सञ्चालक रहेको 7 मध्ये 5वटा सहकारीबाट 65 करोड रुपैयाँ रकम गोर्खा मिडिया नेटवर्कमा अपचलन भएको देखिन्छ। गोर्खा मिडियामा रकम गएको थप एउटा सहकारीमा भने कुमार रम्तेल सचिव छन्। सूर्यदर्शन बाहेक बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँ स्वर्णलक्ष्मी सहकारी संस्था, चितवनको सहारा चितवन बहुउद्देश्यीय सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारीबाट 22 करोड 46 लाख 30 हजार रुपैयाँ गोर्खा मिडिया नेटवर्कमा गएको प्रतिवेदनमा उल्लेख छ। थप 43 करोड 7 लाख 74 हजार 538 रुपैयाँ भने विभिन्न व्यक्तिका नामबाट ऋण देखाएर गोर्खा मिडिया नेटवर्कमा रकम जम्मा गरिएको भनिएको छ। अहिले सबैको ध्यान पोखराको सूर्यदर्शन सहकारीमा मात्र छ, तर त्यहाँभन्दा बढी रकम अन्यत्रको सहकारीबाट अपचलन भएको छ, अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्। त्यसैले अन्यत्रका सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा गएको रकमबारे पनि गम्भीर अनुसन्धान गर्न जरुरी छ। विशेष छानबिन समितिको प्रतिवेदनमा सहकारीका सञ्चालकहरूले आफ्नो शक्तिको गलत उपयोग गरेर अत्याधिक रकम लिएको, ऋण कम्पनीलाई प्रवाह गरेर सहकारीको रकम अपचलन गरेको पुष्टि हुने निष्कर्ष निकालेको छ। प्रतिवेदनमा उल्लेख भएअनुसार 14 भदौ 2077 मा कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता हुँदा गोर्खा मिडिया नेटवर्कको संस्थापक शेरधनी गीतेन्द्र बाबु राई रवि लामिछाने मात्र थिए। तर 2077 को अन्त्यतिर न्युज 24 टिभी छाडेर रवि लामिछानेले स्विट सेयरको रूपमा 15% सेयर लिँदै सञ्चालकका रूपमा गोर्खा मिडिया नेटवर्कमा प्रवेश गरेका थिए। तर छानबिन समितिले लामिछानेको स्विट सेयरको विषयमा समेत प्रश्न उठाएको छ।